हेलो गाइज, नमस्ते। हामी चाहिँ चेङ्दु आइपुग्यौँ। कोरिया जाँदै गर्दाखेरि हामी चेङ्दु आइपुग्यौँ है। ओ त्यो एकदम रमाइलो राम्रो छ है एयरपोर्ट, खतरा छ। ल हेर्नुहोस् यार, एयरपोर्ट यस्तो छ, सही छ एयरपोर्ट चाहिँ है। कहिलेको हेऱ्यो भने यो चाहिँ चाइनाको चेङ्दु एयरपोर्ट हो, एकदम राम्रो छ। 15 घन्टा छ हाम्रो ट्रान्जिट कोरिया जानको लागि। तर एउटा राम्रो कुरा के भने चाइना एयरले चाहिँ होटल आफै फ्रीमा होटलहरूको बन्दोबस्त गरिदिएको छ, त्यो चाहिँ एकदम राम्रो हो। चाइना एयर अब अलिक सानो पनि छ तर राम्रो छ प्लेन चाहिँ, खानाहरू धेरै राम्रो छ। यो चाहिँ हाम्रो हामी चेङ्दु एयरपोर्टमा आइपुग्यौँ। यस्तो छ ल हेर्नु चेङ्दु एयरपोर्ट। अब ट्रान्जिट भिसा दिएन हामीलाई है, दिने भनेर होटल रिजर्भेसन त सबै थियो, तर ट्रान्जिट भिसा सबै कुराहरू सबै होटलहरू सबै रिजर्भेसन थियो, तर खै ट्रान्जिट भिसै दिएन। के भन्ने, आज 15 घन्टा यहाँ बस्नु पऱ्यो हामी।
भोलि बिहान 8 बजी बल्ल बोर्डिङ छ।
हाम्रो 8 बजे भर्खर बल्ल बोर्डिङ छ, के गर्ने, धोका पायो हामीले त।
अहिले 5:30।
तर एयरपोर्ट चाहिँ सही छ, एयरपोर्ट चाहिँ सही छ है, एयरपोर्ट चाहिँ मान्नुपर्छ।
अझ बस्नु।
बोर्डिङ चाहिँ कता हेरेर त्यतैतिर गएर बसौँ न हो। सही राम्रो छ, दामी छ ठाउँ, सही छ, लिड छ ठाउँहरू। 7-Eleven, 7-Eleven, अरे वाह, खानेकुराहरू चाइनाको सही छ। ल हेर्नुहोस् कति छ, 27-30 RMB। के मसँग त चाइनिज पैसा छैन आज, चाइनिज छ तर यहाँ पैसा छैन, मतलब चाइनिज पैसा छैन। हामी साउथ कोरिया आउने क्रममा चेङ्दु एयरपोर्टमा आइपुग्यौँ। हामीलाई भिजा चेङ्दु Thank you what ever होइन, त्यहाँदेखि क्या खेलेको है, त्यहाँदेखि क्या मजाको एयरपोर्ट छ है, यस्तो पो एयरपोर्ट भनेर ल हेर्नुहोस्।
छेन्दु ट्याङ्फु। कस्तो राम्रो छ फिनिसिङै क्या राम्रो।
जे होस्
अगाडि
एयरपोर्ट चाहिँ सही नै छ, तर भिसा दिएन है।
पिभिसी प्यानल
15 घन्टा 16 घन्टा यहीँ बस्नुपर्ने भयो। अब ट्रान्जिट भिसामा पहिले जानेर बुझेर आउनुपर्ने, के गर्नु। फेरि यिनीहरूको पनि मुड अनुसार हुँदो रहेछ क्या,
दिइराख्ने हो क्या पहिला पहिला दिइराख्ने, आज आएर दिएन।
के त्यही त मुड अनुसार हुने रहेछ। के हो के हो के हो के हो भएर हिँड्नुपर्ने रहेछ हामी नेपालीहरूले चाहिँ। ठिकै छ,
सबै बन्द छ त यार, कति त
अब एयरपोर्ट हो है, अब के गर्नु, अर्काको ठाउँ यस्तै छ। तर एयरपोर्ट चाहिँ सही छ क्या, समय बिताउनु चाहिँ गाह्रो छैन। ग्रुप छौँ हामी 10 जना जति, चाइनिज नुडल खानेछौँ,
सबै बन्द छ यार काउन्टरहरू।
चाइनिज नुडल खाने हो, बस्ने हो। तर एउटा प्रब्लम के छ भने हामीसँग चाइनिज पैसा छैन क्या, डलर मात्रै छ। गाह्रै गाह्रो, जहाँ पनि अप्ठ्यारै अप्ठ्यारो, के भन्ने, के गर्ने के गर्ने। अब भोकै बस्ने हो कि अलिअलि भएको खानेकुराहरू पनि त्यहीँ खोजिदिइहाल्यो इमिग्रेसनमा। ओहो ल हेर्नु यहाँ यस्तो ल गार्डन छ यार भित्रै, नर्सरी हो कि के हो यो, फुलबारी यस्तो पो हो क्या, के हो यार लाइफ। ल हेर्नु आनन्दसँग मान्छे बसिरहेको छ, भित्र नर्सरी छ, फुलहरू छ, समय बिताउने ठाउँ कति राम्रो छ।
भित्रै जानुपर्छ, हुन्छ भने जानु पर्ला। मेरो साथी म खोजिरहेछ, अब कहाँ गएर खोज्ने हो मनी एक्सचेन्ज थाहा छैन। खेन्दु खेन्दु एयरपोर्टभित्र स्मोकिङ एरिया हो है यो चाहिँ, कति राम्रो छ ल हेर्नुहोस् यहाँ। स्मोकिङ एरिया पनि कति राम्रो, केटाकेटीहरू खाँदैछन्, फुलबारीहरू छन् भित्रै के
यार कस्तो दामी।
है। ल हेर्नु यहाँ, अनि ल एयरपोर्टभित्र के कहिले हुन्छ हाम्रो देश यस्तो एयरपोर्ट, हाम्रो एयरपोर्ट कहिले यस्तो हुने हो। हरेक कुरा राम्रो छ है। लो आज त
आज भोकै बस्ने भयो साथी, साथी भोकै बस्ने भयो आज।
ए भोकै बस्ने भयो साथी, ए
पैसा आरएनबी चाहिने रहेछ।
बिस्तारै बोल्ला बिस्तारै।
खै म त कान बन्द भएर आफै बोलेको सानो।
तर सही आज है, तर दामी छ है।
दामी। कुन कुन एयरलाइन्स सुनेको एयरलाइन्सहरू पनि रहेछ।
त नि गइदिउँ होइन। सफा पनि कति सफा हो, एउटा धुलो छैन, एउटा मैलो छैन, एउटा फोहोर छैन। त्यो तातो पानी पाउँछ थाहा छ नि त्यहाँ, यहाँ तातो पानी पाउँछ। यसो नुडल्सहरू किन्ने भयो भने यताबाट तातो पानी हाल्यो चट्ट खायो।
कप नुडल्स त्यहाँ
7-Elevenमा हुन्छ होला, तर आरएमबीको बन्दोबस्त म गर्न सक्छु जसरी भए पनि।
आरएनबी हामीले एयरपोर्टमा साट्न पाइन्छ भनेर ल्याएन।
साट्नु भने सोचेको थिएँ, त्यहीँबाट साटेनौँ क्या हामीले।
मैले यो पाइहाल्छ नि भनेर गर्नै हुँदैन क्या।
ओहो क्या दामी कि
जुन कुरा ठमेलमा आनन्दले पाइन्थ्यो,
जुन कुरा त्यही भने
ठमेल गयो भए मजाले चाइनिज पैसा पाइन्थ्यो।
पाइन्थ्यो नि मजासँग।
अब यो एयरपोर्टमा साटौँ न नि भनेर अब यो रातभरि भोकै।
ती चिन्ता नगर्न, त्यो चिन्तै नगर क्या, त्यो मन हुँदैन। यो चाहिँ 7-Eleven। अब यहाँ चाहिँ कतिको रहेछ रेटहरू, $8 ए 8 आरएमबी।
आरएनबी त छैन हामीसँग।
त्यहाँ डलर साट्नु मिल्छ सोध्न एकचोटि, एक्सचेन्ज गर्नु मिल्छ कि मिल्दैन। 8 आरएमबी। यसलाई कति लिन्छ ल, 7.20। एकदम धेरै ठुलो, एकदम धेरै हुन्छ, एउटा मान्छेले खाइ नसक्नुहुन्छ यो। 7.20 भनेको लगभग 140-45 रुपियाँ। यो पनि त्यस्तै, यो एकदम राम्रो थियो होला है। के को नि है, जो 7.20, 6.5। त्यसो भने अझ यो 6.5 रहेछ। एकदम मिठो छ खानेकुराहरू। त्यही पनि यो चाइनाको एयरपोर्टभित्र कति सस्तो छ। नेपालको एयरपोर्टमा भए कति महँगो पर्छ होला त्यो होइन। एउटा पानी पनि 70-80 रुपियाँ पर्छ, कफी 200-300 रुपियाँ पर्छ। 8 रुपियाँको नेपाली 20 रुपियाँ या त 18-20 रुपियाँ कति छ अहिले। अरे वाह। अब यत्रो एयरपोर्ट घुमियो, अब एयरपोर्ट चाहिँ यति राम्रो त गजबको छ, केएफसी पनि छ, स्टारबक्स पनि छ, दुनियाँ छ, गुची पनि छ, खै के के छ के के छ, तर डलरै चल्दैन।
गुची छ, अरमानी छ,
के गर्ने आज, कसरी गर्ने? आज त बिजोगमै पर्ने भयो साथी, के गर्ने हो? एक्सचेन्ज चाहिँ कुनै पनि छैन, न ट्रान्जिट गरेर दिनु भिजा दिएको छ, यो ट्रान्जिट भिजा पनि दिएन।
ट्रान्जिट भिजा पनि
होटल बुकिङ चाहिँ थियो त्यहाँ, अब एयरलाइन्सले गरिदिएको थियो, सबै हुन्छ भनेर आएको हो। पहिलाको समयमा आउँदा त दिएको थियो, अहिले चाहिँ दिएन। ल दिएन त ठिकै छ, तर कमसेकम अरे एउटा डलर साट्ने ठाउँ, डलर चल्ने ठाउँ त हुनुपर्छ। यहाँ अब के यो फरेनर्सहरू आउँदैन कि क्या हो, लोकल ठाउँ हो कि? फेरि एयरपोर्ट हेर्दा यस्तो छ, फेरि मान्छे छ नि एउटै छैन, फेरि के हो के हो है,
होइन। डेभलप चाहिँ गर्यो तर बाहिरको मान्छेलाई गाह्रो बनाउने, आफ्नोलाई मात्र होइन।
के भन्ने, डेभलप चाहिँ गरेकै हो है। अब अब आज के चाहिँ गर्ने त, कसरी खाना खाने हो हामीले? नुडल्स थियो त्यहाँ है, नुडल्स राम्रो थियो त्यो। कति थियो त्यसको? 8 RMB, 8 RMB भनेको लगभग 160-70 रुपियाँ। त्यतिमा पाउनु भनेको राम्रै हो। एयरपोर्टभित्र त्यति त्यो रेटमा पाउनु भनेको धेरै राम्रो। चाइनिज नुडल्स राम्रो पनि थियो, त्यो तातो पानी थियो, त्यो हालेर खानुहुन्थ्यो। तर के गर्नु, हालेर पनि खान सकिँदैन। अब के उपाय लगाउने हो? जस्तै उपाय लगाए पनि नसक्ने बाबा। गाह्रो हुने भयो। हाम्रो टिमलाई पनि छ, हाम्रो टिमहरू पनि छ 10 जना। त्यस्तै छ, के गर्ने, हेर्दै जाउँ के हुन्छ होइन साथी?
ठिक छ, हेरौँ।
यही हो ट्राभल भनेको होइन? हो, यो सही लाग्छ कि हेर्नु न, क्या दामी बनाएको ल हेर्ने। वाह है, वाह सही छ। पानी सानी सबै राम्रै राम्रो। सफा गर्ने मान्छेले चाहिँ
धुलो खोज्नुपर्छ यहाँ,
यो सफा गर्ने मान्छेले चाहिँ धुलो कहाँ छ भन्दै खोज्नुपर्छ हेर्नु ल।
भेटेको छैन बिचरा।
बिचरा धुलै भेटेको छैन। नेपालको एयरपोर्टमा जति पनि भेट्छ, के काम गरे जस्तो, धुलो कहाँ छ भन्दै खोज्दै हिँडेछ बिचरा। तिनीहरूले धुलो कलेक्सन गर्ने होला क्या है, मैले आज यति धुलो पाएँ या फोहोर पाएँ भनेर कि।
टुप्पी हेर्नु, टुप्पी हेर्नु, टुप्पी के
के ए नहेर्ने सबै के हेर्नु।
यस्तो एयर चाइनाको कुन हो काउन्टर? एयर चाइनाको काउन्टर गएर चाहिँ
हो चिमिन सिटी भेटनाम जाने, ए ताइवान जाने।
सिचुवान एयरलाइन्स
ल मान्छे त छैन फेरि यहाँ। हामीले खाना पायौँ होइन, लास्टमा खायौँ नै होइन, यताउता गरेर पैसा छाटेर होइन, हो कि होइन?
लास्टमा टिकटक एउटै हो नि त।
हेत्तेरी पैसा नभए पनि खान पाइयो है, पैसा त नभए होइन, अब नसाटिएर।
आँखा चिम्लेर खाने हुनुहुन्छ।
अघि।